घर कसरी बनाउन सकिन्छ त? घर कसरी बनाउन सकिन्छ त भन्दाखेरि हाम्रो इन्जिनियरिङले तपाईहरुलाई केही टिप्स दिन्छ। 2 वर्ष अगाडिको भूकम्पको ठुलो जनधनको क्षति भएपछि अहिले भूकम्प प्रतिरोधात्मक घर निर्माण बनाउने कार्य अघि बढिरहेको छ। नेपाल जस्तो पहाडी मुलुकमा भूकम्पको जोखिम सधैँ रहिरहने विज्ञहरू बताउँछन्। सोही कारणले अहिले भूकम्पीय प्रतिरोधात्मक घर बनाउनका लागि सबैको चासो बढिरहेको छ। कम खर्चमा आकर्षक बलियो घर कसरी बनाउनु सकिन्छ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्। कसरी बनाउन सकिन्छ त थोरै लगानीमा उपयुक्त घर? यहाँ केही उपाय दिएका छौँ हामीले। नक्साको चयन। घर बनाउँदा सबैभन्दा पहिले नक्सा डिजाइनमा ध्यान दिनुपर्छ। कत्रो घर, कस्तो घर, कुन किसिमको घर बनाउने र कति लागतमा भन्ने नक्सा बनाउँदा नै तय गर्नुपर्छ। आफ्नो जगको साइज अनुसार उपयुक्त र सबै ठाउँको सदुपयोग हुने किसिमको घरको नक्सा डिजाइन इन्जिनियरले बनाउन लगाउनुपर्छ। यस्तो घरको लागत पहिले नै थाहा पाउन सकिन्छ। पछि डिजाइन परिवर्तन नगर्नुहोस्। कतिपय मानिस घर बनाइसकेपछि त्यसको भित्र निर्माण गर्ने भान्सा कोठा, सुत्ने कोठा, बाथरुम आदिको डिजाइन परिवर्तन गर्छन्। यसले गर्दा डिजाइन खर्च बढ्ने, कामदार खर्च बढी हुने, घरको क्षमता फरक हुने र त्यसको निर्माण महँगो पर्छ। त्यसैले पहिले नै सही डिजाइन छनौट गरेर मात्र घर निर्माण गर्नुपर्दछ। वर्गाकार आकारका कोठा बनाउनुहोस्। घर निर्माण विशेषज्ञ अनुसार अन्य घरभन्दा वर्गाकार घर बनाउँदा धेरै सस्तो पर्छ। आयतकार घरको भन्दा वर्गाकार घरको निर्माण लागत 15 देखि 20% कम पर्ने इन्जिनियरहरू बताउँछन्। साथै एक तलाको ठुलो घर र त्यसमा कोठाहरू बनाउनुको सट्टा दुई तलाको सानो घर निर्माण गर्दा 25% लागत खर्च कम लाग्ने बताउँछन्। वालहरू कम बनाउनुहोस्। घर निर्माण गर्दा भित्रपट्टि कम सङ्ख्याका वाल राख्दा फाइदा हुन्छ। यसरी वालको दाँजोमा भित्री वालको मोटाइ र पातलो बनाउनु राम्रो हुन्छ। यसले घरका ठाउँ बढी उपलब्ध हुने भएपछि खर्च पनि कम लाग्छ। साथै घरमा भर्याङ खुड्कीलाई ज्यादा घुमाउरा तथा धेरै सट्टचुस्त र कम बनाउनु पर्छ। त्यसले लागत र ठाउँ दुवैको बचत गर्न सकिन्छ र घर भद्दा देखिनबाट पनि जोगिन्छ। घर बनाउने सपनाको छनौट हो। घर बनाउने सामानको छनौट कसरी गर्ने भन्दा घरको सम्पूर्ण खर्चको 65% खर्च घरको सामान खरिद गर्दा जान्छ। त्यसैले भान्साका, कोठाका सामान, बिजुलीका सामान, पाइप, काठ, सिलिङ प्रयोग गरिने सामान, सजावटका सामान र अन्य सामान सस्तोमा गुणस्तरीय पाउने ठाउँ हेरेर खरिद गर्नुपर्छ। एकै गुणस्तरका सामान पनि ठाउँ ठाउँ अनुसार महँगो पर्ने भएकाले बजार भाउ राम्ररी बुझेर मात्र खरिद गर्नुपर्छ। देखिने वा आवश्यक ठाउँमा महँगो सामान प्रयोग गरेर पनि नदेखिने र अनावश्यक ठाउँमा कम मूल्यका बलिया सामानको प्रयोग गरेर आफ्नो खर्च घटाउन सकिन्छ। ठेकदारको छनौट। सरकारले काम मात्र होइन, निजी घरहरू निर्माण गर्दा पनि नाफाखोर ठेकदारका कारण लागत बढ्न सक्छ। त्यसैले घरको निर्माण अनुसार कार्य गर्नलाई सही ठेकदार चयन गर्नु नै मुख्य कुरो रहेको छ। ठेकदार इमान्दार, अनुभवी र कार्यकुशल हुनुपर्छ। यसका निर्माण सामग्रीको सदुपयोग हुनुका साथै व्यवस्थापन पनि राम्रो ज्ञान हुनुपर्छ। यसले कम खर्चमै गुणस्तरीय घर निर्माण सम्पन्न गर्न सजिलो पर्छ। साथै तपाईलाई विभिन्न किसिमका सुझाव, सल्लाह, सुझाव चाहिएमा हाम्रो इन्जिनियरिङमा सम्पर्क गरेर घर निर्माण सस्तो, सुलभ, बलियो र भरपर्दो घर निर्माण गर्न सक्नुहुन्छ। हस्त, नमस्ते।